विक्रम सम्वत 2072 सालको त्रासदीपूर्ण भूकम्पपछि समरिटन्स पर्स नामक संस्थाले बनाइदिएको बलियो घरमा बस्न पाउँदा काभ्रे पलाञ्चोकको पनौती नगरपालिका 1 का रामप्रसाद सापकोटा दङ्ग परेका थिए। जीवनको 4 दशक अभाव, दुःख र कडा परिश्रमका कठिन पहाडसँग पौठे जोरी खोज्नु उनको दैनिकी थियो। तर एक बारको जुनीमा अभावभन्दा केही हात लागेन। यसका बीच पनि जीवनको लेखान्त मानेरै उनले सङ्घर्षका भारी बोक्न छोडेनन्। यसैले गर्दा पनि होला अरूले बनाइदिएको भए पनि सो घर उनका लागि ड्रिम हाउस थियो। यही बलियो र नमुना घरमा असुरक्षित भइन्छ भन्ने रामप्रसादले कहिल्यै कल्पेनन्। तर उनले सुरक्षित ठानेको त्यही घरमा गत असोज 12 गते वज्रपातको पहाड खस्यो। राति सुतेका छोरीहरू बिहान उठ्न पाएनन्, कहिल्यै नउठ्ने गरी सदाका लागि बिलाए।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
दुःखले हुर्काएका दुई छोरी 31 वर्षकी सविता र 29 वर्षीय रश्मिलालाई पहिरोले निल्यो। 2 दिन अघि मात्रै 5 वर्षीय छोरासहित माइत आएकी छोरी पनि पहिरोमा परिन्। जोखिमका बीच परिवारका केही सदस्य बाँचे पनि रामप्रसादले आँखै अगाडि छोरीहरूलाई गुमाए। त्यस यता उनी बेचैन छन्, आँखा ओभाएका छैनन्। पहिरो जाने डरले रामप्रसाद त्यो रात नजिकै दाजुभाइको घरमा गएर बसेका थिए। उनले छोरीहरूलाई पटक पटक घर छोड्न आग्रह गरे, तर उनीहरूले नमानेको उनको भनाइ छ। आफू मात्र नभएर दाइकी नातिनी बोलाउन जाँदा समेत उनीहरूले घर छोड्न नमानेको उनले बताए। रामप्रसादकी श्रीमती शान्ति पनि रातिसम्म छोरीहरूसँगै त्यही घरमा सुतेकी थिइन्। वर्षा रोकिने छाँट थिएन। यसले गर्दा रामप्रसादका दाइकी 12 वर्षीय नातिनीले राति 2:30 बजे हजुरआमालाई जबरजस्ती गरेर आफ्ना घरमा ल्याइन्। तर सविता र रश्मिलालाई ल्याउन सकिनन्। उनीहरू दुवै सुस्त मनस्थितिका भएकाले सम्भावित खतराबारे वास्ता नगरेको पाइएको छ। यसरी रामप्रसादका दुवै छोरीलाई पहिरोले पुर्यो। 54 वर्षीय रामप्रसादको असोज 12 गते आफ्नै आँखा अगाडि भोगेको दुखान्तको फेहरिस्त यतिमै सीमित छैन। सुस्त मनस्थितिका छोरीहरू बचाउन जाँदा उनकी श्रीमतीको हालत झन कहाली लाग्दो छ।
यस्तो त होला भन्ने सोचेकै थिएन,
हजुर।
होला भन्ने सोचेकै थिएन।
है।
हामी त सुतेनौँ गएर बुढाबुढी तिनजना त्यो फुच्चेलाई लिएर तिनजना यहाँ सुत्यौँ। अनि उनीहरू चाहिँ मान्ने मानेनन्, मनस्थिति नै हुन् दुईजना है।
हजुर।
त्यो माली त उसै बिरामी औषधि खुवाइरहेको थियो। अनि त्यस कारणले उनीहरू भने मानेन, आउँदै आएनन्, आउँदै आएनन्। बिहान तै पनि छोरीले आऊ भनेर लिन जाँदाखेरि झ्याप्लकै आमालाई चाहिँ वारिहाल्यो। अनि दुईजना गए। कसरी हुन्छ के गरी हुन्छ, बसेर खानु पऱ्यो। तिनजना परिवारले, छोरो एउटा छ, चारजना परिवारले बसेर खानु पऱ्यो। तिनजना भनौँ न, छोरो एउटा, अब नाति एउटा छ, बुढी, तिनजना भनौँ न।
बोलाउँदा नआएका छोरीहरूको सास भेटिन्छ कि भनेर आमा शान्ति पहिरोले पुरेको भग्नावशेषमा पसिन्, तर उनको केही सिप लागेन। गोठमा पुगेका रामप्रसाद पनि एकैछिनमा आइपुगे, तर त्यो बेलासम्म छोरीहरूको प्राण उडिसकेको थियो। साथै उनले श्रीमतीलाई पनि मृत्युको मुखै नजिक पुगेको देखे। यसपछि उनीसहित 2-3 जनाले तानेर वरसम्म ल्याए, तर त्यतिखेरसम्म श्रीमतीको शरीरको तल्लो भागमा गम्भीर चोट लागिसकेको थियो।
एउटा छोरी काठमाडौँतिर काम गरेर छोरो लिएर अनि 10 गते यहाँ आए। 10 गते यहाँ आएपछि हामी 12 गते चाहिँ हामी यहाँ अब जान्छ क्यारे, अब नजाउँ नबसौँ भन्दा भन्नै अब हुर्किया क्रिकेटलाई मैले कुट्नु भएन, जबरजस्ती आएनन् एक कुरा। अनि भोलि बेला त्यसलाई लिन जान्छु भनेर आमा चाहिँ जाँदा आमा चाहिँको हड्डी खुस्को पुरै चाहिँ त्यो कतिवटा तलतिर चलेन। नचलेपछि हामीले यो घर सुरसम्म चाहिँ कसरी कसरी झिकेर चाहिँ तिनजनाले झिकेर यहाँसम्म चाहिँ डोर्याएर ल्यायौँ। अनि त्यहाँबाट बसेपछि बसे बसै ठ्याक्कै पुरै चलेन। अनि दौडादौड गरेर त्यो दिन सकिएन। भोलि बेला चाहिँ हस्पिटल पुर्याइयो।
दुई छोरी गुमाएको पीडा र श्रीमती जीवन मरणको दोसाधमा रहँदाका ती क्षणलाई सम्झँदा रामप्रसाद अझै भक्कानिन्छन्। दुई छोरीलाई निलेको पहिरो उनी घरिघरि हेर्छन् अनि बचाउन नसक्दाको पीडाले उनलाई पोल्छ। दुई छोरीको शोक एकातिर छँदैछ, अर्कोतिर उनकी श्रीमती धुलीखेल अस्पतालको बेडमा मेरुदण्ड भाँचिएर शरीरको तल्लो भाग नचल्ने अवस्थामा छटपटाउँदै छिन्। छोरी त बितिन्, तर रामप्रसाद पहिरोमा परेकी छोरीको 5 वर्षीय छोराको कारण चिन्तित छन्। उनका अनुसार जेठी छोरी सविताले विवाह गरेर बच्चा पाए पनि ज्वाइँ र घरबारको ठेगान नै छैन। यसैले 5 वर्षीय नातिको पहिचान अब के होला भन्ने चिन्ताले उनलाई सताएको छ। दुर्घटनापछि सानो नातिले बेला बेलामा आमालाई खोज्छ, बोलाउँछ, तर परिवारसँग दिने जवाफ हुँदैन। अनि परिवारका सदस्य मुखामुख गर्छन्, भक्कानिन्छन् र केही बहाना बनाएर बच्चालाई फकाउने प्रयास गर्छन्। दुर्घटनापछिका 7 दिन रामप्रसादले यस्तै पीडादायी स्थितिमा बिताएका छन्। जन्मदै अभाव र दुःखसँग पौठे जोरी खेल्नु रामप्रसादको दैनिकी थियो। गाउँघरमा भारी बोकेर 5 जनाको परिवार पालेका थिए। उनले दुःख र अभावको महासागर नै झेले। रामप्रसादको गरी खाने माध्यम त्यही नाम्लो थियो, जसले आफ्नो तौलभन्दा भीमकाय भारी बोकेरै परिवारको गाँसको प्रबन्ध मिलायो। थोरै जमिन थियो, खान पुग्दैन थियो। यसले गर्दा उनी गाउँघरतिर दैनिक भारी बोकेरै परिवारको गुजारा चलाउँदै आए। जीवनका 4 दशक यही नाम्लो र भारी उनको जिन्दगी जिउने सहारा थियो। भएको अलिअलि अन्न चामल भएका धनमाल पनि सबै माटोमा बिलाए। शरीरमा लगाएको कपडा बाहेक केही बचेनन्। प्रकृतिले पनि कमजोरलाई निशाना बनाउने नियति रामप्रसादले भूकम्पमा समेत झेले। सानो घर थियो, त्यसलाई पनि 72 सालमा भूकम्पले क्षति गरायो। सिङ्गो गाउँकै विपन्नमा पर्थे उनी। यसैले रामप्रसादका लागि नमुना घर बन्ने भयो। समरिटन्स पर्सले उनका लागि नमुना घर बनाइदियो। आफ्नै पाटोबारीको अलिसम्म ठाउँमा सानो बलियो नमुना घर ठडियो। दुःखै गरेर भए पनि उनले 6-7 वर्ष त्यही घरमा बिताए। तर भूकम्पबाट बच्न बनेको घरलाई पहिरोले लग्यो। घर लगेको पीडा त छँदैछ, त्योभन्दा बढी त रामप्रसादलाई छोरीहरूको वियोगले दियो। घरमै दुवै छोरीलाई गुमाएको पीडाले रामप्रसादका दाईमा पनि पश्चातापको उस्तै आँसु देखिन्छ। भूकम्पले चर्काएको घर अझै सुरक्षित छ, तर बलियो भनिएको घर बनाउँदाको जमिन छनोट उपयुक्त देखिएन। समरिटन्स पर्सले बलियो घर त बनाइदियो, तर पहिरोको सम्भावित क्षतिलाई ध्यान दिएन। दुर्घटनापछि पुगेकाहरू साझा निष्कर्ष निकाल्छन्। 4 हातखुट्टा बजार्दा पनि रामप्रसादको आर्थिक हैसियत कहिल्यै सुध्रिएन। केही ऋण र दाजुका छोराहरूसँग आर्थिक सहयोग लिएर छोराहरूलाई 3 महिना अघि साउदी अरेबिया पठाए। दिदीहरू बितेको पीडाले, छोरो साउदीमा छटपटीमा रहेको पीडाले रामप्रसाद झन तर्सिन्छन्। त्यस यता न्युरे खोलामाथिको आश्रमे डाँडोमा भएको यो दुर्घटनापछि नजिकको भन्ज्याङ र सिङ्गो गाउँ शोकमा छ। न्युरे खोलामा पनि एक महिलालाई सोही बिहान पहिरोले निल्यो।